मलाई त जीवनसाथी भन्नुभयो तपाईँले, जीवनसाथीभन्दा अलिक माथिको साथी के हुन्छ अझै त्योभन्दा माथिको साथी बनाउनु मन लाग्छ होइन।
अझै अलि भन्न मिल्छ?
यो नभन्नु मिल्दैन। अहिले चाहिँ भन्न सकिँदैन। अब अहिले 4-5 वटा छोराछोरी भइसकेपछि त मान्छेको डिभोर्स हुन्छ होइन, तर भोलि गएर जे नि हुनसक्छ, राम्रो होस् नराम्रो नहोस्, त्यही हो। मेरो लाइफमा घटेको घटनाहरू, उहाँको लाइफमा घटेको घटनाहरू, पारिवारिकदेखि लिएर हरेक कुराहरू मिल्छ।
अरूले भन्दाखेरि भोलि हाम्रो विवाह भइहाल्यो भने पनि त्यो चाहिँ अन्तर्जातीय हुन्छ अरूले सोद्धाखेरि चाहिँ, तर मेरो तर्फबाट चाहिँ त्यो अन्तर्जातीय हुँदैन कहिले नि। जहिले पनि म चाहिँ उहाँ जस्तै हो, म पनि उहाँ जस्तै हो होइन।
मधुबन दोरी घरकी सञ्चालिका आदरणीय दिदी, एकदमै प्यारी दिदी मधु रसाइली दिदीको चाहिँ आज जन्मदिन। दिदीलाई एकदमै धेरै धेरै शुभकामना सहित तपाईँको पार्टनर पनि सँगै हुनुहुन्छ, यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you very much.
धन्यवाद, नमस्ते सबैजनालाई।
ओके, आज जन्मदिन कतिको हर्ष उल्लास हुँदो रहेछ दिदी?
मैले एकचोटि यस्तै तरिकाले मनाएको थिएँ, त्यो पनि एकदम सरप्राइज भएको थियो। अनि आज पनि एकदमै सरप्राइजै भएको छ। म अब त्यस्तो खासै बर्थडे मनाउने हिसाबले त आएको थिइनँ, अनि सरप्राइज हुँदा चाहिँ एकदमै खुसी नै छु।
ओके, तपाईँको पार्टनर पनि यही हुनुहुन्छ, हाम्रै चिनजानको एकदमै आदरणीय दाई हुनुहुन्छ होइन? जन्मदिनको शुभकामना कसरी दिनुहुन्छ आज मिडिया मार्फतै उहाँलाई?
सरप्राइज दिएको मैले, ल आज इन्टरभ्यू छ तिम्रो, जसरी पनि आऊ भनेर बोलाएको थिएँ।
हजुर।
इन्टरभ्यू भन्दा पनि आज उसको खास बर्थडे सेलिब्रेसन गर्नु थियो। अनि शुभकामना कसरी दिने, मनबाटै दिएको छु होइन।
तपाईँहरू दोहोरीको पार्टनर हुनुहुन्छ होइन, लामो समयदेखि तपाईँहरू सहकार्य गरिराख्नु भएको छ, त्यो भएको भएर मधुजीको एकदमै राम्रा राम्रा बानीहरू चाहिँ के छन् आज जन्मदिनको बेलामा र सुधार्नै पर्ने बानी चाहिँ के के छन् हजुरले ठ्याक्कै भनिदिनु पर्यो ल।
उहाँको राम्रो बानी भनेको चाहिँ त्यति रिसाउनुहुन्न धेरै, अनि विशेष गरी एकदमै सिम्पल खालको, एकदम सिम्पल कुराहरू मनपर्ने, त्यति हाइफाई गर्न नरुचाउने, आध्यात्मिक धार्मिकतिर अलिकति बढी इन्ट्रेस्टेड भएको, अनि सबै कुरो राम्रो छ, तर रिस उठ्यो भने चाहिँ अझै डेन्जर छ मान्छे चाहिँ।
हो हो हो। ए ओके, मधु दिदीलाई सोध्न चाहन्छु, कतिौँ जन्मदिन हो दिदी, अलिक भन्न मिल्छ?
यो नभन्नु मिल्दैन।
आज ठ्याक्कै सम्झिनु पऱ्यो भने कतिौँ वसन्त पार गरिएछ?
धेरै भएको छैन।
स्विट 16 अलि भन्न नमिल्ला।
कति भन्ने त नि अब।
होइन, हेर्दा त उहाँलाई त्यस्तो त देखिन्न होला होइन। 34
34 होइन?
यो चाहिँ थाहा छ मलाई।
34। ओके,
मैले त 34, 30 भन्न मन लागेको थियो, अब उहाँले चाहिँ बढाएर भनिदिनु भयो 34।
ओके, खासमा तपाईँहरू लामो समयदेखि सहकार्य होइन, कस्तो छ तपाईँहरूको सम्बन्ध होइन, कतिको सामिप्यता छ, कसले भन्ने?
होइन, उहाँमा मेरो यो सहकार्य चाहिँ अहिले हाम्रो यो काम गरेको चाहिँ लगभग 4 वर्ष जति भयो। तर हाम्रो एउटा यस्तो राम्रो साथी त चाहिँ लगभग 19-20 वर्ष भयो।
ओहो,
हजुर, हामी एउटै ठाउँ हो हाम्रो घर पनि, त्यही भएर लगभग 19-20 वर्ष जति नै भयो होला।
19-20 वर्षदेखि तपाईँहरू सँगै हुनुहुन्छ?
होइन, सँगै भनेको होइन, मतलब चिनजान चाहिँ।
चिनजान चाहिँ भएको
हजुर, अनि हामीले सँगै सहकार्य गरेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
ओके, 19-20 वर्षदेखिको चिनजान, एकदमै राम्रो मित्रता होइन, योभन्दा अगाडि पनि निरन्तर सम्म तपाईँहरूको सहकार्य हामीले देख्न पाउँछौँ त्यसो भए।
कसरी भन्ने अब, जे होस् भगवान्सँग चाहिँ प्रार्थना गर्छु यो सहकार्य चाहिँ तपाईँहरू बाचुन्जेल भइरहेको होइन।
त्यति भएपछि पुगिहाल्यो होइन? ओके,
यो हामी 60 सालको चिनजान हो, आज 21 इयर्स रन भइरहेको छ। एकदमै नजिक भएर चाहिँ, अत्यन्तै नजिक भएर चाहिँ यो उहाँले 4 वर्ष भन्नुभयो र हामी 5 इयर्स रन हुँदैछ हाम्रो फ्रेन्डसिप चाहिँ।
हजुर।
5 इयर्स रन भयो।
हजुर।
ह्याप्पी छु म, खुसी छु एकदमै।
ओके, कस्तो खालको फ्रेन्डसिप हो तपाईँहरूको यो?
कस्तो भन्ने अब।
म भन्छु, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ होइन, मेरो धेरै केयर गर्नुहुन्छ, सबैभन्दा धेरै आमाले गर्नुहुन्थ्यो, आज आमा हुनुहुन्न।
ओके।
उहाँ चाहिँ मेरो दोस्रो आमा हुनुहुन्छ। मेरो हरेक कुरालाई होइन, म मेडिसिन पनि खान्छु नि त, मसँग चाहिँ थोरै प्रब्लम छ, यो पनि उहाँले धेरै सम्झाउनुहुन्छ, कहिले फोन गर्नुहुन्छ होइन, कहिले भेटघाटमा पनि भन्नुहुन्छ औषधि खानुभयो भनेर होइन, उहाँले सम्झाएपछि औषधि खाने गर्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि मेरो हरेक कुरामा आज यो सोनिज कार्की मधुबन भनेर जोडिँदै गर्दाखेरिको नामहरू जति आएका छन्, यो श्रेय चाहिँ उहाँ नै हुन्छ।
Okay.
It is the first ladies.
आहा, वाह, कस्तो राम्रो। के छ, जीवनसाथी बनाउन पाए भन्ने त्यो मनमा कतिको हुँदो रहेछ?
उहाँमा के छ त्यो मलाई थाहा छैन होइन।
तर तपाईँको चाहिँ
मलाई त जीवनसाथी भन्नुभयो तपाईँले, जीवनसाथीभन्दा अलिक माथिको साथी के हुन्छ अझै त्योभन्दा माथिको साथी बनाउनु मन लाग्छ होइन।
अझै?
मैले चाहिँ मनले नै मनन गरेर बनाइरहेको छु, उहाँले चाहिँ अब के भन्नुहुन्छ थाहा छैन।
हजुर। कहिले प्रस्ताव राख्नु भएन उहाँलाई?
प्रस्ताव त बुझ्नुपर्छ नि, राख्नै पर्दैन नि होइन र।
ए हजुर।
मैले गरेको उहाँसँगको व्यवहारहरूले नै बुझ्छ नि त, अनि यसले मसँग कति नजिक हुनु खोज्दैछ, कति माया गर्दैछ। प्रस्ताव राख्नलाई मलाई बोल्नु जरुरी छैन, उहाँले बुझ्न जरुरी छ।
ओके।
उहाँको माया मैले बुझिरहेको छु नि त, मेरो प्रस्ताव पनि बुझ्दै हुन्थ्यो भन्ने कुरा हो।
ओके। मधु दिदी, अब मैले सोध्न चाहेँ, जस्तो सोनिसजीलाई हामी लामो समयदेखि चिन्छौँ होइन, यो क्षेत्रलाई एकदमै धेरै माया गर्ने एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूसँग पनि लगभग 5 वर्षदेखिको तपाईँहरूको सम्बन्ध अब जीवनसाथीमा परिणत गर्न पाए नि हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
होइन, त्यो त अब भाग्यको कुरा हो होइन, भोलि अब जे नि हुनसक्छ, अहिले चाहिँ भन्न सकिँदैन। अब अहिले 4-5वटा छोराछोरी भइसकेपछि त मान्छेको डिभोर्स हुन्छ होइन, तर भोलि गएर जे नि हुनसक्छ, राम्रो होस् नराम्रो नहोस्, त्यही हो।
के छ तपाईँकोबाट चाहिँ के छ प्रस्ताव?
होइन, मलाई नि ठिक छ, मैले नि बुझ्दैछु। अब यतिको बुझ्ने मान्छे सायद नमस्ते, सायद कमै लेडिजले पाउनुहुन्छ जस्तो लाग्छ। यतिको केयरिङ होइन, माया, इज्जत, सम्मान गर्ने लेडिज, सरी
ए
पुरुष चाहिँ जस कमैले पाउनुहुन्छ जस्तो लाग्छ मेरो अनुभवमा है। हुन त धेरै हुनुहुन्छ होइन, तर पनि मलाई चाहिँ जस मैले चाहिँ अब सङ्गत गरेको त हिसाबले भनेको उहाँको चाहिँ एकदमै इज्जत सम्मान गर्नुहुन्छ क्या, जुनसुकै नारीहरूलाई पनि एकदम धेरै माया केयर गर्नुहुन्छ, मलाई त्यही मन।
भनेपछि अबको भावी दिनमा हामीले तपाईँहरू दुईजनालाई सँगै भएको अथवा विवाह भएकोसम्म हेर्न पाउँछौँ,
अब त्यो चाहिँ थाहा छैन, हुनसक्छ सम्भावना।
सम्भावना धेरै छ होइन? त्यसो भए किन के कुराले छेक्या छ त सम्भावना छ? जस्तो सोनिसजीले पनि मन पराउनुहुन्छ, मधुजीले पनि मन पराउनुहुन्छ भने बिचमा बाधक चाहिँ के कुराले बनेको छ त तपाईँहरूको सम्बन्धलाई?
बाधा कतैबाट पनि छैन। के हुन्छ नि, कहिलेकाहीँ अन्डरस्ट्यान्डिङको कुराहरू हो होइन। म कतिजनाले त्यो इन्डिभिजुअल रूपमा मलाई ब्लेम चाहिँ लगाइरहेको हुन्छ, के हो के हो भनेर आउँछ, तर हजुरहरूले भने जस्तै अब त्यो हो, उहाँलाई म एकदम धेरै सम्मान गर्छु। उहाँको काम, उहाँको पेसा, उहाँको दैनिकी, उहाँको हरेक कुरा, अब सबै कुरालाई सम्मान गर्दै जाँदाखेरि अब हामीसँग फेरि कति कुरा हुन्छ, मैले उहाँले ढाँटे पनि थाहा छ, हाम्रो मन चाहिँ मिलेको छ होइन। अब विवाहसम्मको कुरा गर्दाखेरि चाहिँ यसरी नै तपाईँहरू नै ल्याएर बिहा गर्ने, हाम्रो विवाह भइहाल्यो भने पनि अथवा नभइहाल्यो भने पनि हामी सनिज कार्की उहाँलाई बहुत सम्मान गर्छ जहिले फरइभर। अनि अरूले भन्दाखेरि भोलि हाम्रो विवाह भइहाल्यो भने पनि त्यो चाहिँ अन्तर्जातीय हुन्छ अरूले सोद्धाखेरि चाहिँ, तर मेरो तर्फबाट चाहिँ त्यो अन्तर्जातीय हुँदैन कहिले नि।
हुँदैन।
जहिले पनि म चाहिँ उहाँ जस्तै हो, म पनि उहाँ जस्तै हो होइन, त्यस्तै छ हामी दुईजना। तर हजुरहरूलाई नै राखेर, सबैलाई राखेर चाहिँ उहाँले मानिदिनु भयो भने है, फेरि मान्दैन भने के लाग्यो, त्यहाँदेखि म फकाउँछु, प्रयास गर्छु नि त होइन।
भनेपछि अब आज हामीले के भन्न सक्छौँ भने गायिका मधु रसाइलीले सार्वजनिक गरिन् प्रेमी भनेर भन्दा सायद फरक नपर्ला।
होइन, त्यस्तो त अहिले भन्न मिल्दैन।
त्यस्तो त भन्नु मिल्दैन, तैपनि अब अझै 1-1.5 वर्ष, 1-2 वर्ष
लाग्ला। होइन, तपाईँहरू दुईजना बिच अन्डरस्ट्यान्डिङ छ, राम्रो रिलेसन छ भने त सम्बन्ध किन लुकाउने?
होइन, 1-2 वर्ष अझै पनि म सोचिरहेको छु, सोच्दैछु, हेरौँ अब सोचे जस्तो भयो भने 2 वर्षपछि
हजुर। उहाँलाई सरप्राइज होइन?
सरप्राइज।
ओके, अझै 2 वर्ष कुर्न पर्ने भयो।
यस्तो छ, उहाँ अहिले भैँसीपाटी बस्नुहुन्छ, म जोरपाटी बस्छु होइन।
हजुर।
भैँसीपाटी र जोरपाटी खास त्यति टाढा छैन।
छैन, लास्टमा पार्टी त छँदैछ।
अब हामी चुचे पार्टीमा सँगै बस्ने योजना बनाएको छौँ, बनाउँछु म।
ओके।
जुन दिन चुचे पार्टीमा सँगै हुन्छौँ त्यसपछि सम्बन्ध त के भएर होइन, मान्छेले बनाउने सम्बन्ध हो, भावनात्मक तरिकाले बनाउने सम्बन्ध हो, एकले अर्कालाई इज्जत गरेर बनाउने सम्बन्ध हो होइन।
हजुर हजुर।
जस आज उहाँ हुनुहुन्छ, जिन्दगी ढुक्कसँग चलिरहेछ, किनभने मधुबनको एउटा ब्रान्ड चलिरहेछ, उहाँको कारणले मैले भात खाइरहेको छु, उहाँको कारणले होइन। आज उहाँ फेरि मान्छेले भन्ला एउटा ब्रान्डेड मान्छेसँग सङ्गत गरेर यसले आफूलाई एउटा चाहिँ इस्टाब्लिस गर्नु, त्यो पनि होइन है। मैले चिन्दाखेरि उहाँ ब्रान्डेड हुनुहुन्थेन र म पनि एकदम नर्मल मान्छे थिएँ। मैले उहाँलाई सपोर्ट गर्थेँ धेरै नै, किनभने उहाँसँग त्यो थियो, त्यो खुबी थियो, त्यो एउटा जुन एउटा नेपाली चाहिँ इन्डस्ट्रिजमा यो लोकदोहोरी चाहिँ संस्थामा चाहिने खालको एउटा मान्छे भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ है। हुन त मभन्दा अझै अग्रज हुनुहुन्छ उहाँ यो क्षेत्रमा चाहिँ। म आउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति के थियो भने उहाँमा इन्ट्रेस्ट धेरै हुने तर टाइम नदिने गर्नुहुन्थ्यो। मैले बेला बेलामा होइन हजुरले चाहिँ यो विषयमा यदि तपाईँ लगाम दिने हो भने तपाईँले टाइम दिनुपर्छ भनेर घचघच्याउने मान्छे चाहिँ मै होला।
त्यसो भए सोनीजी आज ठ्याक्कै होइन, अब मधुजी तपाईँलाई मन परेको व्यक्तित्व, मधुजीसँग म एकछिनमा जोडिन्छु। ठ्याक्कै आज मनको कुरा होइन, विवाह गर्नको लागि प्रस्ताव गर्नु पर्यो भने कसरी प्रस्ताव गर्नुहुन्छ होला? मिडियाको अगाडि ठ्याक्कै भनिदिनुहोस् ल, उहाँलाई हेरेर।
म उहाँलाई कसरी प्रस्ताव गर्ने? म त केही भन्ने थिइनँ, उहाँको अनुहारमा जहिले आमालाई देख्छु मैले होइन, किनभने आमाले भन्दा धेरै केयर गर्नुहुन्छ।
हजुर
अनि भन्थेँ जसरी चाहिँ म आमालाई पुकार्थेँ, आमा तिम्रो कोखमा म हरेक जन्ममा तिम्रै कोखबाट जन्म लिन पाऊँ, अनि तिमी जन्मिसकेपछि त्यो मधु भन्ने मान्छे नि जन्माइदिनु, तपाईँले जस्तै केयर गर्छ मलाई होइन, अनि यस्तै साथी मेरो जीवनमा तपाईँले पठाइदिनु भनेर मधुलाई चाहिँ, मधु तिमी मेरो आमा जस्तै लाग्छ मलाई, यति धेरै माया गर्छौ, आमा त आमा नै हुन्छ, जननी भइहाल्यो होइन, तर आमा जस्तै केयर गर्ने एउटा जिन्दगीको साथी चाहिँ तिमी नै हुनपर्छ भनेर मैले चाहिँ मेरो लागि बनिदेऊ न भनेर म यस्तो नमस्कार गरेर
हजुर। ओके, एक्सेप्ट छ होइन तपाईँबाट?
छ
छ। ओके, त्यसो भए उहाँको लागि एउटा मिठो गीत गाइदिनुहोस् ल।
हुन्छ।
आज तपाईँको जन्मदिन, उहाँले तपाईँलाई प्रपोज गरिहाल्नुभयो, अब तपाईँले मिठो गीत गाइदिनुहोस्।
मैले हिजो मात्रै यो सत्यनारायण पूजा अनि लाखबत्ती बालेको थिएँ नि त, हिजो मात्रै, हिजो 18 गते।
हजुर हजुर।
आज मेरो एकदम धेरै घाँटी सुकेको छ नि त,
र पनि
लास्टै गाह्रो भइरहेको छ, सुतेको छैन नि त रातैभरि, अनि चिसो पनि भयो।
तर पनि उहाँको लागि।
के गीत गाउने त?
एउटा गाइदिनुहोस् न।
होइन, हजुरकै एउटा कुनै गीत सुनौँ न। तपाईँका गीतहरू प्रायः सबै दर्शकमा लोकप्रिय नै छन्, त्यो भएको भएर तपाईँकै हामी एउटा गीत सुन्छौँ।
तिम्रै नाम लेखौँला फुलको थुङ्गामा, सिउरेनी टराउनु है साला ढुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा। आहा सिउरेनी टराउनु है सलाला ढुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा।
सिउरेनी टाढ आउनु है सलल डुङ्गामा, तिम्रै नाम लेखुला फुलको थुङ्गामा, तिम्रै नाम लेखुला फुलको थुङ्गामा, देउराली डाँडैमा लगम पिरती बसाडैमा।
यो गीत चाहिँ उहाँको जस उहाँले लेख्नुभएको शब्द हो।
हजुर
यो शब्द चाहिँ अब अस्ति भर्खर मात्रै निस्केको छ मधुरा साइली युट्युब च्यानलमा। कौडा गीत हो, हामीले गाएको थियौँ, मैले र राजु दाईले गाएको गीत हो।
हजुर हजुर।
धेरै दर्शकहरूले मन पनि पराउनु भएको छ।
र बिनखाती दाईको यो शब्द पनि छ उहाँको, सङ्गीत पनि छ, त्यसलाई चाहिँ मोडिफाई गरेँ मैले।
शब्द सङ्गीत बिनखा
ओके
शब्द सङ्गीत बिनखाती दाईको पनि उहाँको चाहिँ मेन हो भूमिका, तर शब्द चाहिँ उहाँले आफ्नै गाउँहरूको चाहिँ धेरै राख्नुभएको छ।
ओके ओके, जस्तो अब हुन त सम्बन्धकै आज कुराकानी गरौँ, धेरै कुराकानीहरू त आइसकेका छन् मधु दिदीको अझ विशेष गरेर होइन। त्यो भएको भएर अब विवाह चाहिँ अझै उहाँले 2 वर्ष भन्नुभएको छ, तपाईँलाई चाहिँ हतार छ कि छैन विवाह गर्ने अथवा नयाँ घर जम बसाउने उहाँसँग के छ सोनेसी?
छैन, त्यस्तो विवाह नै गर्नु
जीवनमा हतार गरेर पछुतो गरेको मान्छे म होइन, हतारले पछुतो भएको मान्छे, हतार छैन मलाई। अब एक दिन हुनैछ होइन, त्यही भएर किन यसलाई गर्ने, तपाईँहरूको चाहना पनि पुरा होस्, त्यही हो।
ओके, भनेपछि योभन्दा पहिला जीवनमा हतार गर्नाले केही काम अथवा जीवनमा केही चिजहरू अधुरो रह्यो, अब चाहिँ हतार नहोला होइन?
जब मान्छेले कुनै पनि कुरामा हतार गर्छ त्यो कुरा चाहिँ कतिको सम्भव भयो होला, तर प्रायः सबैको चाहिँ असम्भव हुन्छ। त्यही कारणले हतारले मलाई जिन्दगीलाई मेरो धेरै वर्ष पछाडि धकेलिदिएको भएर म हतार गर्दिनँ। यो अब भगवान्ले कुन चाहिँ मितिमा तय गरेको छ हाम्रो मिति, अब त्यो मितिसम्म चाहिँ कुर्नै पर्छ भन्ने कुरा हो।
लेखेको कुरा हुन्छ नि है, देखेर हुँदैन कतिपय कुराहरू, त्यही भएर लेख्नु नै पर्छ।
हो, हामी साथी साथी मात्रै रहिरहनु पनि सक्छ है फेरि, होइन?
ए त्यस्तो त हुँदैन।
त्यो नि हुनसक्छ।
किनभने के भने माथिबाट लेखिएको हुन्छ नि त।
हजुर हजुर,
भएर उहाँले भन्नुभयो, एउटा गीत याद आयो कि मलाई यही भएर,
ए ल ल ल गाइदिउँ गाइदिउँ ल।
त मैले गाएको गीत चाहिँ होइन, उहाँको गायकको नाम चाहिँ उहाँलाई सम्मान चाहिँ गरेँ मैले।
हजुर,
लेखेको मात्र पाइन्छ देखेको पाइँदैन, भावीले लेखेको निधारमा कसैलाई थाहा हुन्न, नझार आँसु मायालु मन मेरो। Sorry, thank you very much.
okay, उहाँलाई सम्मान गर्दै होइन?
उहाँलाई चाहिँ सम्मान गरेँ मैले।
तपाईँको चाहिँ अब जस्तो रहर अझै 2 वर्षपछि नि भन्नुभयो, उहाँको जस्तै जीवनमा केही त्यस्ता घटनाहरू त छैनन् जुन जीवनसँग पनि अनन्तकालसम्म जोडिएको छ?
होइन, मान्छेसँग त हरेक घटनाहरू त घटिरहेको हुन्छ होइन, त्यस्तो मसँग पनि छ होइन। अब कतिपय कुराहरू नजानेर जानमा घटनाहरू घटिरहेको हुन्छ, त्यही भएर हुन्छ, सबैको लाइफमा हुन्छ होइन। तर मेरो लाइफमा नि केही दुःख कष्ट घटनाहरू भए होला, त्यही भएर म चाहिँ अहिले त्यस्तो खासै बिहे गर्नै पर्छ भन्ने चाहिँ छैन। बिहे गरेर मात्रै सबै कुराहरू सक्सेस हुन्छ भन्ने पनि होइन कि होइन। बिहेलाई चाहिँ म त्यति धेरै खासै त्यस्तो प्राथमिकता दिन्न।
त्यसो भए तपाईँहरू दुईजनाको हरेक चिजहरू मिल्छ होइन त लगभग?
हजुर हजुर
त्यो भएको भएर मन पनि एकदमै मिलेको छ।
हजुर।
ओके, कुराकानीको अन्तिममा रहेका छौँ।
हाम्रो दुःख सुख हरेक कुराहरू, उहाँले भोगेका दुःख, मैले भोगेको दुःख, लगभग मेरो लाइफमा घटेको घटनाहरू, उहाँको लाइफमा घटेको घटनाहरू, पारिवारिकदेखि लिएर हरेक कुराहरू मिल्छ। त्यही भएर पनि भन्छ नि अब सुखले सुख नै खोज्छ, दुःखले दुःख नै खोज्छ भने जस्तो हामी चाहिँ त्यो भित्र दुःखमा पर्छौँ, त्यही भएर हामी एकअर्कालाई बुझ्छौँ।
ओके, अन्तिममा पनि रहेका छौँ। पक्कै पनि नेपाल टेलिकमबाट अलिकति भित्र आइसकेपछि तपाईँ दर्शकहरूले मधुबन रोदीघर देख्नुहुन्छ। एकदमै ठुलो स्पेस रहेको छ पार्किङको र पछाडि ब्याकग्राउन्डमा पनि मधुबन मधुबन नै देखिराख्नु भएको छ। पक्कै पनि एकदमै सहुलियत दरमा तपाईँहरूले आफ्नो साथीहरूसँग आएर चाहिँ रमाइलो पनि गर्न सक्नुहुनेछ। एकदमै विशेष छुट पनि रहेको छ। त्यो भएको भएर एकचोटि मधुबन चाहिँ भिजिट गर्नको लागि अनुरोध गर्दै अन्तिममा यतैबाट जाउँ, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
हजुरले मधुबन भन्दै गर्नुभयो, अत्यन्तै पारिवारिक वातावरणमा, सुलभ मूल्यमा र दर्शक श्रोताहरूको इच्छा आकाङ्क्षालाई ध्यानमा राखेर हामीले पारिवारिक तरिकाले हामीले एउटा मधुबन चलाएका छौँ। यो मधुबन तपाईँहरूकै हो, तपाईँहरू नआएको आउँछ। अब यसै मिडिया मार्फत नै अनुरोध गर्न चाहन्छु, एकचोटि भिजिट गरिदिनु होला, केही भयो नि थोरै कमेन्ट छोडेर चाहिँ जानु होला भन्ने चाहिँ उहाँहरूसँग इच्छा व्यक्त गर्छु म चाहिँ।
ओके, अन्तिममा मधु दिदी के भन्नुहुन्छ
होइन, अब खासै भन्ने शब्द त सकिसक्यो होला, सोध्नु नै भएको छैन।
दर्शकहरूलाई, के भन्नुहुन्छ?
एकदमै म त दर्शकहरूसँग एकदम धेरै खुसी छु, उहाँहरूको माया सम्मानले गर्दा नै आजसम्म म आज यो ठाउँमा छु।
मधु र साइली अब कसैले चिन्नुहुन्थेन हिजोको दिनसम्म, आज उहाँहरूकै मायाले त हो नि म यो ठाउँमा छु। म एकदमै धेरै खुसी छु, एकदमै धेरै मेरो भगवान् रूपी दर्शकहरूसँग यति धेरै खुसी छु कि अब जिन्दगीमा 4 वर्ष भयो म त्यति धेरै खुसी भएर बाँचिरहेको छु। त्योभन्दा अगाडि जति दुःख थिएँ त्यो चाहिँ सबै 4 वर्षले कभर गरेको छ।
ल ठिक छ, तपाईँहरूको जीवन सधैँभरि फलोस् फुलोस् र छिटै विवाह भएको हेर्ने रहर छ हामीलाई, त्यो भएको भएर छिटै विवाहसम्म तपाईँहरूको सम्बन्ध पुगोस्, यो सम्बन्ध अनन्तकालसम्म रहोस्। एकदमै धेरै धेरै शुभकामना।
Thank you very much.
धन्यवाद।